Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले एसईई सकेर क्लास 11 को लागि साइन्स फ्याकल्टीको लागि चाहिँ इन्ट्रान्सको प्रिपरेसन क्लास सञ्चालन गरिरहेको छौँ र अहिले हामी म्याथमेटिक्स पढ्दैछौँ है। मैले तपाईहरुलाई म्याथमेटिक्स पढाउँदैछु र हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ अरू अरू च्याप्टरहरू हेऱ्यौँ है। प्यारलल के अरे पेयर अफ स्ट्रेट लाइन्स पढेको थियौँ योभन्दा अगाडि र अहिलेको सेसनमा चाहिँ म तपाईहरुलाई उही स्क्रिनमा भएको चिज पढाउन गइरहेको छु। र अब स्क्रिनमा भएको चिज चाहिँ के हो त? सर्कल है। सर्कल हो, तर सर्कल भनेर हामीले यो कम्पलसरी म्याथमेटिक्समा पढे जस्तो सर्कल होइन, यो चाहिँ अप्सनल म्याथमेटिक्समा पढेको वाला सर्कल हो है। ल अब यसको कुराहरू गरौँ। हामीले 11 क्लासमा गएर पनि सर्कल भन्ने च्याप्टर पढ्नुपर्छ। 11 क्लासमा चाहिँ हामीले के के पढ्नुपर्छ भनेर यसो मैले ओभरभ्यू दिनु पर्यो भने हामीले सर्कल भन्ने च्याप्टरमा चाहिँ पढ्नुपर्ने भनेको equation of circle, intersection of two circles अथवा सर्कल एन्ड लाइन पनि छ त्यसमा हैन। अनि त्यसै गरी a point and a circle, a line and a circle, condition of tangency, हैन, अनि equation of tangent to a circle र equation of normal to a circle. हामीले 11 क्लासमा सर्कल भन्ने च्याप्टरभित्र चाहिँ यति कुराहरू चाहिँ पढ्ने गर्छौँ है। यति कुराहरू चाहिँ पढ्छौँ र त्यसको लागि तपाईहरु प्रिपेयर हुनुपर्छ। प्रिपेयर कुन आधारमा पनि हुनुपर्छ भन्दाखेरि तपाईहरुलाई ब्रिज कोर्सको जुन एक्जामिनेसन हुन्छ त्यो एक्जामिनेसन ब्रिज कोर्स रे के अरे इन्ट्रान्सको एक्जाममा पनि हामीलाई यो क्वेसनहरू समावेश, यो टपिकसँग रिलेटेड क्वेसनहरू पनि समावेश गरिएर एक्जाम लिने गरिन्छ। त्यही भएर तपाईहरुले यो कुराहरू जानेको नै हुनुपर्छ। सबै जानेको हुनुपर्छ भन्ने छैन, तर केही केही बेसिक कुराहरू जानेको हुनुपर्छ है। बेसिक कुराहरू जानेको हुनुपर्छ र मैले तपाईहरुलाई आज त्यही बेसिक कुराहरू चाहिँ गराउँछु है। हामीले यहाँनिर इक्वेसनहरू हेर्छौँ, डेराइभ गरेर हेर्दैनौँ, इक्वेसनहरू चाहिँ हेर्छौँ है, के के हुन्छ, के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ है। ल सुरु गरौँ। सर्कल भनेको के हो? सर्कल भनेको कुनै पनि एउटा यस्तो लोकस हो, जुनमा चाहिँ एउटा कुनै फिक्स्ड पोइन्टबाट चाहिँ हरेक लोकसको हरेक पोइन्टहरू के हुन्छ, इक्विडिस्टेन्स हुन्छ, भनेको इक्वल डिस्टेन्समा हुन्छ। जस्तै यो भनेको मेरो फिक्स्ड पोइन्ट भयो भने अनि यो कुदेको लोकस भनेको यो सर्कल भयो भने यहाँबाट यहाँसम्मको डिस्टेन्स पनि उही हुन्छ, यहाँबाट यहाँसम्मको डिस्टेन्स भने पनि उही हुन्छ, यहाँबाट यहाँसम्मको डिस्टेन्स पनि त्यही हुन्छ र यहाँबाट यहाँसम्मको डिस्टेन्स पनि त्यही हुन्छ है। सबै इक्वल हुन्छ के, र यसलाई हामीले रेडियस पनि भन्ने गर्छौँ, है यो चाहिँ। र यो फिक्स्ड पोइन्टलाई चाहिँ हामीले के भनिन्छ, सेन्टर अफ सर्कल भनेर भनिन्छ है यो। र यो भनेको यस कसरी आउँछ भन्दाखेरि सर्कल भनेको एउटा कोनिक सेक्सन हो। कोनिक सेक्सनमा चाहिँ के पर्छ भन्दा एउटा यस्तो खालको चिज हुन्छ हैन। यो भयो भने तपाईहरुले यो कोनलाई एउटा कुनै प्लेनले स्वाट्ट बीचदेखि काट्नुभयो अथवा यहाँदेखि काट्नुभयो अथवा सबैभन्दा तलपट्टि भागदेखि काट्नुभयो, जुन कुनै पोइन्टबाट पनि स्याट्ट बीचबाट, बीचबाट भन्नाले मैले भन्न खोजेको हराइजेन्टल्ली भन्न खोजेको, हराइजेन्टल्ली काट्नुभयो भने त्यस्तो केसमा चाहिँ यहाँनिर यो भागमा चाहिँ एउटा, यो भागमा चाहिँ एउटा सर्कल क्रिएट हुन्छ र हामीले यसैको स्टडी गर्छौँ हाम्रो सर्कल भन्ने च्याप्टरमा है। यो कुरा बुझ्नु पर्यो। ल, यो भइसके पछाडि अब हामी सर्कलको फर्महरू हेरौँ है। Standard form of सर्कलमा चाहिँ हामीले के हो त स्ट्यान्डर्ड फर्म अफ सर्कल भनेर भन्नुपर्ने केसमा चाहिँ हामीसँग दुई तिनवटा कुराहरू हुन्छ। एउटा सेन्टर फर्म हुन्छ, एउटा स्ट्यान्डर्ड फर्म हुन्छ। स्ट्यान्डर्ड फर्ममा चाहिँ सेन्टर सधैँ ओरिजिनमा हुन्छ, त्यो फिक्स पोइन्ट भनेको ओरिजिन हुन्छ, 0, 0 हुन्छ र यो लोकस चाहिँ त्यही सेन्टरको वरिपरि इक्विडिस्टेन्स भएर कुद्ने गर्छ है। र यस्तो सेन्टरमा भएको केसमा चाहिँ के हुन्छ, x square plus y square equals to a square भनेको हाम्रो सर्कलको इक्वेसन हुन्छ। अब तपाईहरुलाई क्वेसन कसरी सोधिन सक्छ भन्दाखेरि इन्ट्रान्समा यस्तो भन्न सक्छ, जस्तै the equation of a circle with center at origin and diameter d is equals to 6 भनेर भन्न सक्छ। अब यसमा इक्वेसन पत्ता लगाउनु पर्छ हामीलाई र सोलुसनमा के के दिन सक्ला त, x square plus y square diameter 6 भनेपछि एउटा 6 नै दिन सक्ला हैन, एउटा दिन सक्ला x square plus y square is equals to 4 दिन सक्ला, अनि अर्को के दिन सक्ला, 3 दिन सक्ला, र अर्को दिन सक्ला x square plus y square 6 भनेपछि माइनस 9 इक्वल्स टु 0 दिन सक्ला। यसरी दिन सक्ला। अब यो केसमा चाहिँ हामीले के पत्ता लगाउनु पर्नेछ त, यो केसमा चाहिँ हामीले यसको इक्वेसन पत्ता लगाउनु पर्नेछ। यसमा कसरी सल्भ गर्ने प्रब्लमलाई भन्दाखेरि सेन्टर कहाँ भनेको छ, ओरिजिनमा। सेन्टर आयो 0, 0 र रेडियस भनेको के हुने भयो, रेडियस भनेको डायमिटर बाई 2 भनेको 6 युनिट्स बाई 2 युनिट्स भनेको कति आयो, 3 युनिट्स चाहिँ आयो। Then हाम्रो इक्वेसन भनेको x square plus y square equals to a square हो। ए भनेको के हो भन्ने कुरा यहीँनिर म भन्छु है। योसँग म्याच भएको छ कुनै छैन भने अलिकति मोडिफाई गरेर हेर्ने। अब योसँग म्याच हुनेछ, पर्फेक्टली छ, यो भयो, यो चाहिँ हाम्रो एन्सर हुन्छ। र अब यही कुरामा मैले ए भनेर तानिहालेँ, ए भनेको के हो यहाँनिर देखाउँछु अब म आएर। ल हेर्नुहोस् है, हामीसँग के हुन्छ, एउटा हुन्छ एक्स एक्सिस र अर्को हुन्छ वाइ एक्सिस, एक्स र वाइ है। र यो केसमा चाहिँ हाम्रो ए कुनै एउटा पोइन्ट अन सर्कमफेरेन्स लियौँ, point on circumference px, y छ भनेदेखि यो केसमा ए भनेको चाहिँ यो रेडियसलाई ए भनेर भनिन्छ है स्ट्यान्डर्ड फर्ममा। ल यो डिस्टेन्स भनेको वाइ र यो डिस्टेन्स भनेको चाहिँ एक्स हुन्छ है। ल यो भयो र यही कुरालाई हामीले के बनाउँछौँ, स्ट्यान्डर्ड फर्ममा दिँदा यसरी दिन्छौँ है। ल यो भयो। अब यो भइसके पछाडि हामी सेन्ट्रल फर्ममा जाउँ। सेन्ट्रल फर्म भनेको चाहिँ यस्तो फर्म हो जहाँनिर चाहिँ त्यो सर्कल जुन छ यो सर्कलको सेन्टर भनेको कुनै एउटा पोइन्ट हुन्छ एच, के र यहाँनिर यसको रेडियस यसमा पनि हामीले ए नै लिने गरिन्छ र यो पोइन्ट मानिलिउँ px, y छ भनेदेखि अब यसको चाहिँ इक्वेसन भनेको के हुन्छ, यसरी आएको हुन्छ। अब यो कसरी आउँछ भन्ने कुरा पनि हुनसक्छ। ल यो भयो मानिलिउँ हाम्रो कोअर्डिनेट एक्सिस र पोइन्ट एच यहाँ भयो है। हो यो केसमा चाहिँ ओरिजिनबाट एच, के भन्ने डिस्टेन्ससम्म पुगेको छ नि त, एच र केमा गएको छ, ओरिजिनबाट यति डिस्प्लेस भएको छ है। यति डिस्प्लेस भएर यो कहाँ पुगेको छ? यहाँनिर पुगेको छ ओरिजिनबाट। त्यही भएर हामीले यहाँनिर के गर्छौँ, जेनरली यो यहाँनिर हुन्थ्यो भने यसको इक्वेसन भनेको के हुन्थ्यो? यो यहाँ हुन्थ्यो भने x square plus y square equals to a square हुन्थ्यो। र जब यो यहाँबाट कुदेर उतापट्टि पुग्यो त्यतिखेर यो के भयो? एक्स माइनस एचको होल स्क्वायर यो भयो है। र यो किन भएको हो भन्ने कुरा पनि हुन्छ, तर यो डिराइभ चाहिँ अहिले हामीले गरिहाल्नु चाहिँ पर्दैन। तपाईँहरूले यति नै इक्वेसन नै मात्रै बुझ्दा पनि अहिले काम गर्छ है त्यसले पनि। ल, अब योसँग रिलेटेड पनि क्वेसन हुन्छ। जस्तै तपाईँहरूलाई के सोध्न सक्छ भन्दा, हुन त अब यो सोधिहाल्ने कुरो त होइन, तर पनि प्रिपेयर भइराख्दैमा केही सकिने चाहिँ होइन है। त्यही भएर मैले यो लेखाइदिँदैछु। यो एउटा दिन सक्ला, अर्को दिन सक्ला इक्वल्स टु 0 दिन सक्ला, अर्को x square plus y square minus 2x plus 6y is equals to 9 दिन सक्ला र x square plus y square minus 4x minus 6y is equals to 12 दिन सक्ला। ल, अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीलाई दिएको इन्फर्मेसन अनुसार सेन्टर भनेको हामीले एच कमा के सपोज गऱ्यौँ भने यो भनेको के भयो? 2 कमा 3 भयो। भनेपछि एच भनेको 2 आयो, के भनेको 3 आयो र रेडियस कति दिएको छ? रेडियस भनेको ए भनेको 5 युनिट्स दिएको छ। यो 5 युनिट्स भइसके पछाडि हाम्रो इक्वेसनले के भन्छ? Or x minus x minus a भनेको 2 प्लस y minus के भनेको 3 is equals to 5 square. यो भनेको के भयो? एक्स माइनस 2 भनेको ल यो भयो। अब यो इक्वेसनसँग योसँग म्याच हुने यहाँ केही छ? छैन भने यसलाई अलिकति मोडिफाई गरेर हेर्ने। ल, योसँग म्याच हुने यहाँ केही छ? छ। यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी सल्भ गर्न सकिन्छ। ल, यो भयो। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट टपिक। नेक्स्ट टपिक भनेको तपाईँहरूले एउटा डायमिटर फर्मको बारेमा र जेनरल इक्वेसनको त अब यो भइहाल्यो। जेनरल इक्वेसनमा पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुपर्छ है। जेनरल इक्वेसनबाट पनि हामीले सर्कलको चाहिँ डेराइभ गर्न सक्छौँ, जुन चाहिँ मैले तपाईँहरूलाई कहाँनिर भनेको छु भन्दाखेरि पेयर अफ स्ट्रेट लाइन्समा, सायद कम्प्लेक्स होइन, स्ट्रेट लाइन्समा चाहिँ पेयर अफ स्ट्रेट लाइनको सुरु गर्ने बेलामा हामीले जेनरल फर्मको कुरा गर्दा कुरा गरेको थियौँ, कस्तो केसमा सर्कल हुन्छ भनेर मैले यहाँ देखाएको थिएँ। त्यो कुरा चाहिँ हेरौँ है त एकचोटि। Hyperbola, parabola, ellipse. ल, जेनरल फर्ममा यो भयो भने चाहिँ सर्कल हुन्छ भनेर भनेको थिएँ। यही कुरालाई चाहिँ मैले तपाईँहरूलाई अब देखाउँछु है। ल हेर्नुहोस् है, यहाँनिर जेनरल फर्म भनेको खासमा कस्तो फर्म हो? जेनरल फर्मको इक्वेसन लेखौँ है। जेनरल फर्ममा हेर्नु पर्यो भने x square plus y square plus 2gx plus 2fy plus c equals to 0 भनेको हाम्रो के हो? जेनरल फर्मको इक्वेसन हो है। यसलाई मैले के पनि लेख्न सक्छु त?
यो कसरी लेखेको हो भन्दा यहाँ 2gx थियो नि, योलाई योसँग कम्बाइन गरेर मैले x plus g को होल स्क्वायर क्रिएट गर्न खोज्दैछु र मैले यहाँ जी स्क्वायर एक्स्ट्रा थपेको हुनाले मैले यहाँ पनि जी स्क्वायर थपेँ, यहाँ एफ स्क्वायर एक्स्ट्रा थपेको हुनाले यहाँ पनि थपेँ र उतापट्टिको सी स्क्वायरलाई मैले सी कि सी स्क्वायर सी मात्र हो है, सीलाई चाहिँ मैले यतातिर ल्याएर राखेको हो, त्यति नै हो है। र यो भनेको के भयो, एक्स प्लस जीको whole square plus y plus एफको whole square is equals to के भयो, g square plus f square minus c मात्र, यति भयो है। अब यही कुरालाई चाहिँ मैले केसँग कम्पेयर गरेँ, लाइफ स्क्वायरको फर्ममा राखिदिउँ। यदि मैले यही कुरालाई हाम्रो अघि मैले राखेको थिएँ नि सेन्ट्रल फर्ममा हो, सेन्ट्रल फर्ममा लगेर कम्पेयर गरेँ भने यो भनेको h minus h square plus y minus के को whole square is equals to r square, योसँग compare गरेँ भने के के आउने भयो त, यो हुने भयो है। यहाँनिर हेर्दाखेरि एच भनेको माइनस जी हुने भयो र एच के भनेको माइनस एफ हुने भयो, आर भनेको अन्डर रुटभित्र g square plus f square minus c हुने भयो है। र यस्तो केसमा के हुने रहेछ त, जेनरल फर्ममा दिएको छ भने सेन्टर भनेको हुने रहेछ minus g comma minus f, किनकि एच कमा के भनेको यही दुईवटा छ है। र रेडियस भनेको के हुने रहेछ, अन्डर रुटभित्र माइनस सी हुने रहेछ है। र अब तपाईँहरूले केही कुराहरू नोट गर्नुपर्छ है। नोट गर्नुपर्ने कुराहरू भनेको त्यही इमेजिनेरी छ कि पोइन्ट अन सर्कल छ कि रियल छ भनेर चाहिँ हेर्छौँ है। यो तपाईँहरूले 11मा पढ्ने कुरा हो। यदि माथिको चिजबाट, माथिको इक्वेसनबाट यो कुरा एक्जिस्ट गर्छ भने बनेको सर्कल जुन इक्वेसन दिएको छ त्यसले दिने सर्कल भनेको रियल हुन्छ, त्यो साँच्चैमै एक्जिस्ट गर्छ। र यदि अर्को केस छ हामीसँग, अर्को केस भनेको if g square plus f square minus c is equals to 0 then it is a point, यो कुरा एक्जिस्ट गर्छ भने त्यो भनेको के हुने रहेछ, पोइन्ट अन सर्कल हुन्छ है, यो कुरा एक्जिस्ट गर्यो भने। र अर्को भनेको इफ, अर्को केस भनेको if g square plus f square minus c is less than 0, less than 0 भयो भने यो चाहिँ इमेजिनेरी हुन्छ भनेर भन्ने गरिन्छ। पोइन्ट सर्कल भनेको यो भयो, इमेजिनेरी भनेको यो एक्जिस्ट गर्छ कि गर्दैन थाहा छैन है, ठ्याक्कै एक्जिस्ट गर्छ भनेर भन्न चाहिँ सकिँदैन भनौँ न है, त्यो भयो केस। ल यो कुरा पनि भइहाल्यो। अब यस पछाडि हामीले अर्को भनेको, अर्को हामीले हेर्नुपर्ने भनेको, रोक्नुहोस् है, म यहाँनिर यसो हेर्छु। ए यो मैले ठिक छ, यो भइसके पछाडि हामी प्यारामेट्रिक फर्मतिर भन्दा नि सर्कलको केसेस हेरौँ ल, सर्कलको केसेसहरू हेरौँ है। र यो कुरा त बुझ्नुभयो होला, सर्कल is real भन्ने कुरा भनेको सर्कल साँच्चैमा एक्जिस्ट गर्छ भन्ने कुरा हो। पोइन्ट सर्कल भनेको चाहिँ यो केस चाहिँ अब मैले अघि भनेको भन्न यस्तो मात्रै गरेँ, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन। पोइन्ट सर्कल भनेको चाहिँ ठ्याक्कै एउटा थोप्लो मात्र के, थोप्लो मात्र हुन्छ। यहाँनिर radius equals to 0, no radius exist भनेको रेडियस भनेको हुँदैन के, एउटा थोप्लो मात्रैमा सर्कल, सर्कल भनेको नै एउटा थोप्लो मात्र हुन्छ। र यसमा चाहिँ अर्को इमेजिनेरी सर्कल भनेको चाहिँ त्यहाँनिर सर्कल साँच्चैमा जियोमेट्रीमा हामीले बनाउन सक्ने गरी एक्जिस्ट गर्दैन भन्न खोजेको है। यो भयो। अब अर्को कुरा हेरौँ, केसेस विथ सर्कल। यहाँनिर के के कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूले 11मै गएर पढ्ने कुरा हो। जे होस् बेसिक नलेज राख्दै गर्दाखेरि केही कुरा सकिँदैन है। ल बेसिक कुराहरू चाहिँ हामी बुझ्दै गरौँ।
डिफ्रेन्ट केसेसमा चाहिँ हाम्रो दुई तिनवटा केसहरू हुन्छ। फर्स्ट केस भनेको चाहिँ के हुन्छ भन्दाखेरि ल यो केसेसहरू हेर्नुहोस् है। फर्स्ट केस भनेको चाहिँ के हुन्छ भन्दा एक्स एक्सिसलाई टच गर्ने केस हुन्छ। यो सर्कलले एक्स एक्सिसलाई टच गर्ने केस जहाँनिर यो चाहिँ कहाँ हुन्छ, पिएच कमा के भनेको चाहिँ यसको सेन्टर हुन्छ र यसले एक्स एक्सिसलाई ठ्याक्क टच गर्छ एट पोइन्ट। अब हेर्नुहोस् त के भनेको यो भयो र यो भनेको एच भयो भने पछाडि यो पोइन्ट भनेको एच कमा जिरो भन्ने पोइन्ट हुन्छ है। र यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो केस भयो भने हेर्नुहोस् त यो फिक्स्ड पोइन्ट सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेको के रहेछ, यहाँसम्मको डिस्टेन्स भनेको के नै रहेछ भने पछाडि यसको रेडियस भनेको के हुने रहेछ त, यो केस भनेको when circle touches x axis, circle touches x axis भयो भने त्यतिखेर रेडियस भनेको एब्सोल्युट के हुन्छ है। किनकि कहिलेकाहीँ केस कस्तो भइदिन्छ भन्दा यो चाहिँ यसरी तलतिर भएर यसमा पनि ठ्याक्कै एक्स एक्सिसलाई टच त गरेको छ र यो त माइनस के भइदिन्छ यस्तो केसमा त। हो, यस्तो केसमा चाहिँ पोजिटिभ बनाउनको लागि हामीले यहाँनिर के राख्छौँ, एब्सोल्युट भ्यालु राख्छौँ। र यसको इक्वेसन भनेको कस्तो हुन्छ, एक्स माइनस एचको होल स्क्वायर, यो सेन्ट्रल फर्मबाट डेराइभ गरेको हो, is equals to आरको ठाउँमा के स्क्वायर राख्न पाइयो है, यो हुन्छ। र अर्को केस छ हामीसँग, अर्को केस भनेको यसले यदि वाइ एक्सिसलाई छुन्छ भने, वाइ एक्सिसलाई छुन्छ भने भन्ने केस हुन्छ। मानिलिउँ यो हाम्रो सेन्टर छ एच कमा के र यो डिस्टेन्स भनेको के भयो, यति भनेको एच भयो, यति भनेको के हो, योसँग यो के हुन्छ, इक्वल हुन्छ भनेपछि यो पनि के, सरी यो एच हो, यो के हो है, यो पनि एच नै हुन्छ, यो भयो है। र यो केसमा चाहिँ के हुन्छ भन्दा रेडियस भनेको यहाँदेखि यहाँसम्म हुन्छ, अघिकै कुरा हो ठ्याक्क, त्यही भएर मैले एब्सोल्युट राख्ने भन्ने कुरा अब कन्डिसन देखाउनु नपर्ला। यसलाई मैले यतातिर लगेँ भने चाहिँ यतिखेर के हुन्छ, यो भनेको माइनस के माइनस एच हुन्छ, यहाँसम्म भनेको माइनस एच हुन्छ। माइनस एच भएको केसमा हामीले कुनै पनि लेन्थलाई हामीले नेगेटिभमा लिन सकिँदैन, त्यही भएर यहाँनिर मैले आरको भ्यालु के लेखेँ, एब्सोल्युट भ्यालु अफ एच भनेर लेखेँ। र सेन्टर भनेको एच कमा के भयो, सो हामीले सेन्ट्रल फर्मबाट यसको इक्वेसन लेख्नु पर्यो भने यो भनेको वाइ माइनस के को होल स्क्वायर यो हुन्छ है। र अब अर्को केस भनेको चाहिँ यदि यसले दुइटै एक्सिसलाई छोयो भने, यस्तो केसमा चाहिँ एच इक्वल्स टु के हुन्छ है, एच इक्वल्स टु के हुन्छ। र रेडियस तपाईँले यसलाई लिन पनि पाउनुहुन्छ, यसलाई लिन पनि पाउनुहुन्छ है। यो भनेको radius equals to h is equals to k है। ल अब यो यदि यहाँनिर भइदियो भने यहाँनिर भएको केसमा के गर्ने भन्ने पनि तपाईँहरूलाई थाहा छ, एब्सोल्युट लिने। यहाँनिर भएको केसमा पनि के गर्ने, एब्सोल्युट लिने, र यहाँनिर पनि एब्सोल्युट लिने। सो मैले अघि h is equals to k भनेकोलाई के गर्नु पर्यो, तपाईँहरूले एब्सोल्युटभित्र राख्नु पर्यो है। ल यो भयो। अनि यो भयो, यसलाई मैले अलिकति मोडिफाई गरेँ भने यो यस्तो हुन्छ है, यो हुन्छ। ल यो इक्वेसन चाहिँ बुझ्नु पर्यो। ल यो भइसके पछाडि अर्को हामीले पढ्नुपर्ने भनेको इन्टरसेक्सनवाला कुरा। ल इन्टरसेक्सनवाला कुरामा जाउँ है। इन्टरसेक्सन अफ सर्कल, यो कुरा छ भनेदेखि लाइन पनि दिउँ, and line y equals to mx plus c। यस्तो बेलामा चाहिँ तिनवटा कुराहरू एक्जिस्ट गर्छ है।
एउटा यो केस एक्जिस्ट गर्छ, ल हेर्नुहोस् है, एउटा हुन्छ यो y equals to mx भन्ने, mx plus c भन्ने लाइन, यो लाइनले ठ्याक्कै योबाट भित्रबाट जान्छ, हेर्नुहोस् त भित्रबाट गयो सेन्टरको। एउटा हुन्छ सेन्टरभन्दा बाहिरबाट जाने र एउटा हुन्छ के अरे सेन्टर र सर्कल है, सर्कलभन्दा भित्रबाट, सर्कलभन्दा बाहिरबाट, र एउटा हुन्छ सर्कलको ट्यान्जेन्ट भएर ठ्याक्कै छोएर। र यस्तो केसहरू कति कतिखेर एक्जिस्ट गर्छ भन्ने कुरा पनि हेर्नु पर्यो है। यो भनेको ओहो झऱ्यो नि त बुक त, यसलाई ट्यान्जेन्ट भनेर भन्छ यो वाला लाइनलाई, र यसरी भित्र छिरेकोलाई चाहिँ सेकेन्ड भनेर भन्छ है। ल अब यो भइसके पछाडि यिनीहरूको इक्वेसन भनेको सबैको त्यही नै हो इक्वेसन त, र लाइन पनि त्यही नै हो, y equals to mx plus c नै हो। अब हामीले हेर्नुपर्ने भनेको चाहिँ पोइन्ट्सहरू कस्तो हुन्छ भन्ने कुरा हो। पोइन्ट्सहरू यदि माथिको सबैको इक्वेसन सबैमा त्यही हो र सबैमा त्यही हो भनेदेखि यहाँनिर the points are real and distinct if a square 1 plus m square is c। यो भनेको चाहिँ के को लागि लागू हुन्छ भन्दा यो केस भनेको यसको लागि लागू हुन्छ। रियल र डिस्टिङ्क्ट भनेको पोइन्टहरू रियल र छुट्टा छुट्टै पोइन्ट्सहरू हुन्छन्, दुईटा छुट्टा छुट्टै पोइन्ट्सहरू आयो भने यो भनेको सेकेन्डको केस हो है, सर्कलभन्दा भित्रदेखि छिरेर जाने केस हो। र अर्को केस हुन्छ, अर्को केसमा चाहिँ के हुन्छ, the points are real and coincident if a square 1 plus m square is equals to c square। यो कस्तो केस हो? यो भनेको ठ्याक्क एउटा पोइन्ट मात्रै हुने र कोइन्सिडेन्ट हुने, त्यहीँ खप्टिने। अब दुईटा पोइन्टहरू भयो भने दुईटा पोइन्ट यहीँनिर खप्टिएको भयो नि त, यो पोइन्ट यहाँ अनि यसैको माथि अर्को पोइन्ट पनि यहीँ, भनेको एउटै पोइन्ट नै हो, भनेको दुईटा पोइन्ट नै निस्क्यो भने पनि तिनीहरू कोइन्सिडेन्ट हुन्छ, एकै ठाउँमा खप्टिन्छ भन्न खोजेको हो। ल अर्को कुरा भनेको के छ, the points are imaginary. यो चाहिँ यसको लागि एक्जिस्ट गर्छ किनकि हामीले यहाँनिर यो त अब इन्टरसेक्ट भएकै हुँदैन नि त, इन्टरसेक्ट त भएकै हुँदैन, यो त माथितिर छ भने यहाँनिर इन्टरसेक्ट भएको भनेर इमेजिनेसन मात्रै हुन्छ, त्यो साँच्चैमा इन्टरसेक्ट भएको हुँदैन, त्यो लाइन माथि छ। हामीले यहाँनिर भएको भए मात्रै हुन्थ्यो भन्ने कुरा थियो, तर यो माथि छ, यो भनेको इमेजिनेरीवाला केस हो है। ल यो कुराहरू बुझ्नु पर्यो। यो भइसके पछाडि अब तपाईँहरूले जानुपर्ने भनेको के छ भन्दाखेरि इक्वेसन अफ ट्यान्जेन्टको कुरा पनि हेर्नु पर्यो। ल इक्वेसन अफ ट्यान्जेन्ट हेरौँ है। Equation of tangent to the circle x square plus y square is equals to a square at point x1 y1। यो केस भनेको कस्तो केस हो भन्दा हामीसँग मानिलिउँ, ओहो यो त अर्कै फिगर बन्यो। ल हामीसँग कुनै एउटा पोइन्टबाट चाहिँ एउटा ट्यान्जेन्ट पास भयो अरे मानिलिउँ। यो पोइन्ट भनेको पी एक्स कमा वाई भनेर सपोज गरेँ, x1 y1 भनौँ, x1 y1 भन्ने सपोज गरेँ है यो पोइन्टलाई, र यसको इक्वेसन यो छ। यदि यस्तो कुरा हुन्छ भनेदेखि त्यहाँनिर इक्वेसन अफ ट्यान्जेन्ट भनेको के हुन्छ, x x1 comma a sorry plus y y1 equals to a square हुन्छ है। ट्यान्जेन्ट टु the circle, यसलाई equation of tangent to circle भनेर भन्छ है। ल यो भयो। यो भइसके पछाडि अर्को भनेको यो भनेको कस्तो खालको केस थियो, यो भनेको सेन्टरवालाको इक्वेसन थियो। सो सेन्टरमा सेन्टर ओरिजिन भएको वाला इक्वेसन थियो। अर्को भनेको इक्वेसन अफ ट्यान्जेन्ट, यो खालको इक्वेसन छ भने यस्तो केसमा चाहिँ के हुन्छ, x x one plus y y one plus g x plus x one plus f y plus y one plus c is equals to 0 हुन्छ। र यस्तो केसमा चाहिँ के हुन्छ, स्लोप अफ ट्यान्जेन्ट भनेको यो हुन्छ है। यो कुरा ख्याल गर्नु पर्यो। र अब हामीले पोइन्ट अफ कन्ट्याक्ट भन्ने हुन्छ नि, पोइन्ट अफ कन्ट्याक्ट भनेको के भयो, यो सरी पोइन्ट अफ कन्ट्याक्ट भनेको यो पोइन्ट हो। यो पोइन्ट भनेको के हो, दुईटा लाइन, यो लाइन र यो सर्कल जोडिएको ठाउँ हो, यसलाई हामीले पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। र यो पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ, यो भनेको चाहिँ पोइन्ट अफ कन्ट्याक्टको लागि हामीले minus MA by under root one plus m square comma a by under root one plus m square भनेर लिइन्छ है। यो भयो, यो भनेको पोइन्ट अफ कन्ट्याक्ट हो। र यदि हामीले त्यो इक्वेसन अफ ट्यान्जेन्ट निकाल्न खोज्यौँ भने केबाट, यो पोइन्ट्स के अरे पोइन्ट्स होइन, हाम्रो स्लोपबाट निकाल्न खोज्यौँ भने त्यो भनेको y equals to mx plus सीको भ्यालु भनेको के हुन्छ, वान प्लस एम स्क्वायर यो हुन्छ है। ल यो कुरा बुझ्नु पर्यो। यति भइसके पछाडि अब हामी जानुपर्छ equation of normal line. Equation of नर्मलमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि हाम्रो कुनै एउटा सर्कल हुन्छ, यो भयो सर्कल, सर्कलबाट ट्यान्जेन्ट पास गर्छ, तर कस्तो ट्यान्जेन्ट पास गर्छ, ठ्याक्क 90 डिग्रीमा भएको ट्यान्जेन्ट पास गर्छ, 90 डिग्री है। र यसलाई हामीले यो लाइनलाई चाहिँ नर्मल लाइन भनेर भनिन्छ। यो लाइनलाई हो है नर्मल भन्ने, ट्यान्जेन्टलाई होइन। ट्यान्जेन्टसँग पर्पेन्डिकुलर भएको लाइनलाई चाहिँ हामीले नर्मल भनेर भनिन्छ। र यो कसरी पनि एक्जिस्ट गर्न सक्छ भन्दाखेरि यदि तपाईँहरूले यो साइडवाला यस्तो खालको लिनुभयो भने यो केसमा पनि योसँग पर्पेन्डिकुलर भएको लाइनलाई चाहिँ हामीले के भन्छौँ, नर्मल लाइन भनेर भन्छौँ है। यो भयो। र इक्वेसन अफ नर्मल भनेको सधैँ के हुन्छ, यसको लागि चाहिँ एट पोइन्ट, नर्मलको पोइन्ट भनेको यो पोइन्ट भयो, यो पोइन्ट भनेको x one y one suppose गऱ्यौँ भने यहाँनिर चाहिँ के हुन्छ त, यसको इक्वेसन भनेको x one y is equals to y one x चाहिँ हुन्छ है। ल यो फर्मुला एड गर्ने। यो भइसके पछाडि अर्को चाहिँ कुनै एउटा line y equals to mx plus c छ र यो कस्तो केसमा चाहिँ हाम्रो x square plus y square equals to a स्क्वायरसँग normal हुन्छ, त्यो कन्डिसन पनि हेर्नुपर्छ। त्यो कन्डिसनको लागि चाहिँ यदि यो सीको भ्याल्यु 0 छ भनेदेखि मात्र के हुन्छ त, any line normal to the circle passes through the center of the circle. यो कुरा बुझ्नु पर्यो है। ल भनेको के भयो, सीको भ्यालु 0 भएको केसमा मात्र एक्जिस्ट गर्ने रहेछ भन्ने कुरा बुझियो है यहाँबाट। ल यो भयो है। यो भइसके पछाडि अब हामी जाउँ कन्सेन्ट्रिकसँग। कन्सेन्ट्रिक सर्कल, ल कन्सेन्ट्रिक सर्कल हेरौँ है। कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ यस्तो खालको सर्कल हो जसको चाहिँ के हुन्छ, सेन्टर एउटै हुन्छ। दुईटा सर्कलहरू र दुईटा सर्कलको सेन्टर एउटै छन्, दुईटा मात्रै होइन तिनवटा चारवटा पनि हुनसक्छ है, जतिवटा पनि लिन सक्नुहुन्छ तपाईँहरूले। यो केसमा पनि त्यही हुन्छ है, सबै कन्सेन्ट्रिक हुन्छ यहाँनिर, किनकि सबैको सेन्टर एउटै छ।
एउटैलाई हामीले कन्सेन्ट्रिक भनेर भन्ने गर्छौँ है। ल, यो कुरा बुझ्ने। अनि कन्सेन्ट्रिक सर्कलमा हामीले यदि सबैको दुईवटा इक्वेसन दिएको छ, कन्सेन्ट्रिक छ कि छैन भनेर सोध्यो भने सबैको सेन्टर एउटै देखाउन सकियो भने त्यतिखेर हामीले कन्सेन्ट्रिक छ भनेर भन्न सकिन्छ है। यो कुरा ख्याल गर्नु पर्यो। ल, यो भयो। अनि त्यस पछाडि अब यही हो खतरङ खतरङ कुराहरू भनेको। अर्को चाहिँ अब इन्टरनल टच र एक्सटर्नल टचको कुराहरू हुन्छ। सर्कलहरूले इन्टरनल्ली टच गर्ने र एक्सटर्नल्ली टच गर्ने भन्ने हुन्छ। दुईवटा सर्कलहरू यदि यसरी बसेको छ, ठ्याक्क यहाँनिर यसरी मिट भएको छ भने यिनीहरू कुन केसमा चाहिँ एक्सटर्नल्ली टच भएको हुन्छ भन्दा यदि त्यहाँनिर एउटा यस्तो ट्यान्जेन्ट एक्जिस्ट गर्छ जुन चाहिँ valid for both of the circles, दुइटै सर्कलको लागि यदि यो ट्यान्जेन्ट भ्यालिड हुन्छ भने त्यस्तो केसमा चाहिँ हामीले के भन्छौँ, त्यस्तो केसमा चाहिँ एक्सटर्नल्ली टच भएको भनेर भन्छौँ है। ल, यो भयो, एउटा कमन ट्यान्जेन्ट आउँछ भन्ने कुरा हो। यो भइसके पछाडि अर्को चाहिँ तपाईँहरूले के पनि देखाउन सक्नुहुन्छ, कसरी पनि प्रुभ गर्न सक्नुहुन्छ यो दुइटा कन्सेन्ट्रिक छ भनेर भन्दाखेरि एउटा चाहिँ यो सेन्टर हुन्छ x1 y1 र यो x2 y2 हुन्छ र यो भनेको यसको रेडियस हुन्छ, यो भनेको यसको रेडियस r1 र r2। यो केसमा चाहिँ तपाईँहरूले यदि यस्तो देखाउन सक्नुभयो कि यहाँनिर यो दुइटा बिचको डिस्टेन्स निकाल्ने, डिस्टेन्स है, डिस्टेन्स निकाल्न त आउँछ डिस्टेन्स फर्मुलाबाट, यो दुइटाको डिस्टेन्स निकाल्ने र त्यो डिस्टेन्स भनेको r1 plus r2सँग यदि इक्वल हुन्छ भने त्यस्तो केसमा पनि के हुन्छ, तिनीहरू एक्सटर्नल्ली चाहिँ मिट भएको छ अथवा ठोकिएको छ, टच गरेको छ भन्ने कुरा बुझ्न सकिन्छ है। ल, यो कुरा पनि भयो। यो भइसके पछाडि अब हामी जाउँ इन्टरनल टचको बारेमा। इन्टरनल टच चाहिँ कस्तो केसमा हुन्छ? इन्टरनली टच हुने भनेको यस्तो खालको केस हो है, यस्तो खालको केस जहाँ चाहिँ यो चाहिँ भित्रपट्टिबाट चाहिँ एउटा तिनीहरू चाहिँ कमन एउटा पोइन्टमा गएर मिट हुन्छ, टच हुन्छ भने त्यसलाई के हुन्छ, इन्टरनल टच भनेर भन्छ, इन्टरनल्ली टच गरेको भनेर भन्छ। र यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको एउटा कमन ट्यान्जेन्ट हुन्छ, यो भइहाल्यो, र यो सेन्टर यो यसको रेडियस हो, त्यसै गरी अर्कोको रेडियस के हुन्छ, यो हुन्छ। र कन्सेन्ट्रिक प्रुभ गर्नको लागि तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दा यदि यो भनेको r1 हो र यो भनेको r2 हो भनेदेखि, r1 र r2 हो भनेदेखि यिनीहरू बिचको डिस्टेन्स भनेको के हुनुपर्छ, यो इक्वल्स टु डिस्टेन्स इक्वल्स टु भनौँ न, distance equals to r2 minus r1 भनेर देखाउन सकियो भने त्यस्तो केसमा पनि यिनीहरूले इन्टरनल्ली टच गरेको छ भनेर भन्न सकिन्छ है। ल, यो भयो। यो कुरा भइसके पछाडि अरू चाहिँ अब खतरङ खतरङ कुराहरू भनेको यही नै हो, यही कुराहरू हो तपाईँहरूले पढ्नुपर्ने। आज मैले यतिमा नै क्लोजिङ गर्छु है। यहाँबाट पनि के के कुराहरू, के के टपिकहरू छुटेको छ जुन चाहिँ हामी नेक्स्ट सिरिजमा छलफल गर्नेछौँ। र त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। ल, यति भन्दै बिदा माग्छु। Bye bye.